तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई यहाँले परिसरमै गएर कालो मोसो दल्नुभयो।
हो, तपाईँको लामो रेन्जमा चल्ने गाडीहरूका प्रेसरका कारणले दैनिक जस्तो दुर्घटनाहरू भइरहेछ।
4 लेनको बनाउन खोज्दै गर्दा त थुप्रै संरचनाहरू फेरि हटाउनु पर्ने होला। त्यो अवस्था थेग्न सक्ने अवस्था अहिले छ कि छैन, त्यतातिर पनि त ध्यान दिनु।
कसैले सहयोग गर्दै गर्दा मेरो आवश्यकता पुरा हुने सहयोग गर्यो भने न म खुसी हुन्छु, होइन?
खुसी हुन्छ।
सहयोगको नाममा खाए खा नखाए घिच भन्ने टाइपको जो नेपाली उखान छ त्यो प्रकारले होइन एमसिए नेपालले लाद्न खोज्यो। त्यसो भएको हुनाले यसको हामीले विरोध गरिरहेछौँ।
यो त लगभग अब गर्ने भनेर एक किसिमले पुरै प्रस्तावित नै भइसकेको कुरा हो नि यो त।
बिचमा डिभाइडर नभएका कारणले दैनिक जस्तो गाडीहरू एक आपसमा जुधेर हुने दुर्घटना छ, त्यो टोटल दुर्घटनाहरू घट्छ।
आयोजनाहरूले नेताहरू किनिदिन्छ, त्यो अवस्था हुन्छ कि हुँदैन?
हो, यस्तो हो नि। हामीलाई अहिले 4 लेन चाहियो हो भने अहिले 2 लेन तेर्छाएर तपाईँको चाहिँ खाए खा नखाए घिच भन्ने टाइपको किन बनाउने त एमसिए नेपालले? हामी धेरै खुसी छौँ।
जस्तो नेपाल कम्युनिस्ट पार्टी माओवादी अब तपाईँको हिंसा त्याग्यो र अब शान्तिको प्रतीकका रूपमा गुलाब चिन्ह लिएर निर्वाचनमा उभिया छ।
हजुर,
अब नेपाल कम्युनिस्ट पार्टी विप्लवको जुन पार्टीलाई अलिकति मान्छेले बुझाइ अलिक फरक थियो नि त।
राजधानी भनेको ठाउँमा 2 लेन बनाएर 25 वर्ष सडाउने भनेको त यो जनतामाथिको त गम्भीर षड्यन्त्र हो नि।
फेरि नमस्कार, कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म खडग वली। कार्यक्रम युवा मञ्चमा हामी समसामयिक राजनीतिक र जनताले जान्न चाहेका कुराहरू, चासो राख्ने कुराहरूमा सम्बन्धित पक्षहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गर्छौँ। आज पनि हामी कार्यक्रम युवा मञ्चमा अमेरिकी सहयोग एमसीसी ले नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न परियोजनाहरूमा काम गरिरहेको छ र एमसिए नेपाल अन्तर्गत एमसीसीकै एमसिए नेपाल अन्तर्गत रहेर धानखोला लमही सडक खण्डलाई 2 लेनमा विस्तार गर्नुपर्ने भनेर एउटा किसिमको प्रस्ताव पास पनि भइसकेको छ। र यो पछिल्लो समयमा कतिको यो सान्दर्भिक छ, अहिलेको अवस्थामा आएर 2 लेनको सडक भइरहेकै ठाउँमा 2 लेनकै सडक कति उपयुक्त हो, यो कति सान्दर्भिक छ र समय सापेक्षिक छ भन्ने सन्दर्भमा रहेर आज हामी यसैको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, धानखोला लमही 4 लेन सडक निर्माण सङ्घर्ष अभियानका संयोजक प्रकाश शाही। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
यो यहाँहरू चाहिँ सरकारले एमसीसी अन्तर्गत रहेर एमसिए नेपालले अब एउटा कार्यालय नै स्थापना गरेर अहिले काम सञ्चालन गर्न खोजिरहेछ, 2 लेनको सडक विस्तार गर्ने भनेर उसको योजना अनुसार काम गरिरहेछ।
हजुर हजुर,
फेरि तपाईँहरूले भन्दै हुनुहुन्छ 4 लेनको सडक हुनुपर्छ भनेर, यो चाहिँ किन ठ्याक्कै भन्नुहोस् त?
धन्यवाद सर्वप्रथम त।
हजुर
यो खासमा अहिले अब संसारभरि नै यस्ता मेन हाइवेहरू चाहिँ 4 लेनको 6 लेनको बन्ने विश्वव्यापी मान्यता छ।
हजुर
नेपालमै पनि नेपालकै सबैभन्दा पुरानो राजमार्ग महेन्द्र राजमार्ग, अहिले पूर्व पश्चिम राजमार्ग, दक्षिण एसियाकै एउटा तपाईँको चाहिँ मार्गको रूपमा यसलाई विकास गर्न खोजिएको छ।
हजुर हजुर
पश्चिममा अफगानिस्तानदेखि पूर्वमा जाँदाखेरि बर्मादेखि थाइल्यान्डसम्म जोड्ने गरी यसलाई एसियन हाइवेको रूपमा विकास गर्ने योजना अन्तर्गत कामहरू भइरहेका छन् विभिन्न देशमा। नेपालमै पनि पूर्वको झापादेखि तपाईँको यहाँ कपिलवस्तु चन्द्रौटासम्म ठेक्का प्रक्रियामा गएर 4 लेनका लागि कामहरू भइरहेको छ, भइरहेको छ।
चन्द्रवटासम्म हजुर, विभिन्न ठाउँमा त चरणबद्ध तरिकाले काम भइरहेछ नि त।
त्यहाँको सहरी इलाकाहरूलाई अलि बढी प्रायोरिटी दिइएको छ र कामहरू अगाडि बढिरहेछ।
हजुर, प्रधानता राखेको छ, गरिरहेछ।
अब यो सन्दर्भमा अब लुम्बिनी प्रदेशको राजधानी नगरपालिका तपाईँको चाहिँ अब उपमहानगरपालिका हुन खोजेको ठाउँ होइन, तीव्र सहरीकरणको तपाईँको चाहिँ प्रभावमा परिरहेको ठाउँलाई अझ त्यसैबाट मतलब पूर्व पश्चिम राजमार्ग पनि भएको हुनाले यसलाई एमसिसी परियोजनाले 2 लेनको मात्रै गर्ने कुरा जब मिडियाहरू मार्फत हामीले बाहिर सुन्यौँ, त्यसो हुँदाखेरि त्यो सबै देख्दाखेरि हामीलाई के लाग्यो भन्दा यसले अहिलेको आवश्यकता थेग्न सक्दैन। आजै पनि भालुवाङदेखि लमैसम्म तपाईँको चाहिँ बाटो साँघुरो भएर टाइम कार्ड लगाएर चलाइरहेछ होइन। ट्राफिक प्रहरीहरूले निश्चित समय तोकेर भालुबाङमा इन्ट्री गरेर तपाईँको चाहिँ लमैको होइन निश्चित एरियासम्म चाहिँ यो यति मिनटभित्र पुग्ने भनेर टाइम कार्ड बनाइरहेको अवस्था छ। यो अवस्थामा अहिले मौजुदा 6 मिटरको बाटोलाई 7 मिटरको बनाएर होइन त्योभन्दा छेउछेउमा 2.5-2.5 मिटरको फुटपाथ त पहिला पनि छँदैछ, त्यही बाटो बनाउनका लागि नयाँ परियोजना किन लागू गर्नु पर्यो त?
छँदैछ।
आखिर आवश्यकता हो भने त हामीलाई 4 लेनको आवश्यकता हो भन्ने आम जनताहरूको पनि तपाईँको चाहिँ धारणा छ होइन, जनताहरूले पनि त्यसरी सोचिरहेको छन्। त्यसैलाई प्रतिनिधित्व गरेर अहिले हामीले एमसिए नेपालले यदि सहयोग गर्ने हो भने जनताको माग र भावना अनुसार सहयोग गर्न पर्यो, होइन भने प्रयोगशालाको रूपमा उसलाई के चाहिएछ अनि त्यस पछाडि अहिले भएकै 2 लेनलाई तपाईँको चाहिँ नयाँ बनाउने कुराले आवश्यकता सम्बोधन हुन सक्दैन। त्यसो भएको हुनाले हामीले यो विषय चाहिँ ध्यान आकर्षण गराएका छौँ र यो 2 लेन हाम्रो आवश्यकता को विषय भएन होइन, 4 लेन हामीलाई चाहिन्छ भनेर यो 2 लेन हुने हो भने यसलाई स्थगित गर्नुपर्छ र यो यहाँ यो कामहरू यहाँ हुनु हुँदैन भनेर अहिले हामीले यो अभियान मार्फत चाहिँ विषयवस्तुलाई अगाडि बढाइरहेको विषय हो।
भनेपछि यो जुन अहिले जुन यथावत अहिले 2 लेनकै छ, 2 लेनकै सडक छ नि, अब यो 6 मिटरको सडकलाई 1 मिटर बढाएर बनाउने कुरा हो होइन।
हजुर, हो हो हो, हजुर
त्योभन्दा यस एक किसिमले हेर्ने भने त एउटा सडकको स्तर उन्नति गरे जस्तै मात्रै हो होइन।
हो। उनीहरूले भन्न चाहिँ नयाँ प्रविधि भनेका छन् होइन, नयाँ प्रविधि सहितको इन्भाइरोमेन्ट सहितको यो अहिले भएको स्रोत साधनलाई पनि पुनः प्रयोग गर्ने गरी भनेका छन् होइन। 1 मिटर भन्नाले पिचमा यिनीहरूले 1 मिटर थप्छन्, टोटल बाटो 12 मिटरको हुन्छ, त्यो 12 मिटरमा अस्फाल पिच सहितको 7 मिटरको बाटो हुन्छ।
थप्छन्, हुन्छ
त्यो भनेको अहिले 6 मिटर त अलरेडी हामीसँग छँदैछ।
हुन्छ छ नि, वान लाइनमा एक लेनमा 6 मिटर छ, अर्को लेनमा 6 मिटर छ,
त्यो न अहिले 6 मिटर 6 मिटर छैन, टोटलमा एक लेनमा 3, एक लेनमा 3 छ, त्यो भयो भने 3.5 3 7 मिटरको मात्रै हुन्छ।
छैन, 3 छ, 7.5 मिटरको हुन्छ,
त्यसो हुँदाखेरि जनतालाई त केही फाइदा छैन।
छैन,
अहिले स्कुल बस हेर्नुहोस् होइन, स्कुल बसको घनत्वको कारणले पूर्व पश्चिम राजमार्ग भएको हुनाले तपाईँको लामो रेन्जमा चल्ने गाडीहरूका प्रेसरका कारणले दैनिक जस्तो दुर्घटनाहरू भइरहेछ कि होइन, जनताको जिउ धनको क्षति भइरहेछ।
भइरहेछ हो।
त्यो हुँदाखेरि त्यसैलाई होइन त्यही बाटो मात्रै बनाउने कुराले किन तपाईँको चाहिँ हाम्रो आवश्यकता सम्बोधन हुने किन त्यो मात्रै गराउने त? राज्यले गराउँदै गर्दा पूर्व पश्चिम बनाउँदै गर्दा यो बाटोलाई पनि प्राथमिकता दिनु पर्यो। यो प्रदेश राजधानी भएको कारणले होइन, तपाईँको चाहिँ एसियन हाइवेको रूपमा विकास हुन खोजेको कारणले, अहिले पनि महेन्द्र हाइवे पूर्व पश्चिम हाइवे भएका कारणले र अहिलेको गाडीको घनत्व र चापका कारणले पनि यो 4 लेन बनाउनु पर्ने ठाउँमा 2 लेन किन बनाउने त भन्ने कारणले हामीले विरोध गरिरहेछौँ।
नै त्यसमा त अब जस्तो कि अब परिस्थितिलाई पनि अलिकति मूल्याङ्कन गर्न पर्ला।
हजुर,
जस्तै कि अब तपाईँको अहिले 6 लेनको कुरा गर्दै गर्दा त फेरि थुप्रै संरचनाहरू बनाएको छ, 4 लेनको बनाउन खोज्दै गर्दा त थुप्रै संरचनाहरू फेरि हटाउनु पर्ने होला।
6 लेन होइन 4 लेनको
त्यो अवस्था थेग्न सक्ने अवस्था अहिले छ कि छैन, त्यतातिर पनि त ध्यान दिनु पर्ला नि त।
होइन। त्यो बारेमा राज्यले आज होइन, आजभन्दा करिब 4 दशक अगाडि होइन, 4 दशक अगाडि नै यो पूर्व पश्चिम हाइवेमा के बनाएको छ भन्दाखेरि सेन्टर लाइनदेखि तपाईँको चाहिँ 25 मिटर दायाँ 25 मिटर बायाँ जग्गा छोड्न लगाएको छ र जनताले आजसम्म जग्गा छोडेका छन्।
लगाएको छ।
अझ पछिल्लो थपेर के हो भने त्यसलाई 31 मिटर बनाइएको छ। 31 मिटर चाहिँ 6 मिटर चाहिँ आफ्नो पार्किङ एरिया भनेर छुट्याइएको छ। त्यसो जग्गाको कुनै समस्या छैन के, समस्या छैन।
समस्या छैन जग्गाको।
हाम्रो कन्सर्न कहाँनिर हो भन्दाखेरि जनताले 4 दशक अगाडिदेखि आफ्नो चाहिँ जग्गाहरू छोडेर होइन, कतिपय मान्छे त यहाँ तपाईँको राज्यले मुआब्जा पनि दिएन, राज्यले बाटो बनाउने भनेर लिइसके पछाडि मान्छे ऐलानीमा गएर बसेका छन्, सुकुम्बासी भएर बसेका छन् होइन, त्यो जीवन बिताछन् कि मुआब्जा भएका मान्छेहरूले। तर आज बाटो बनाउँदै गर्दा अहिले भएकै तपाईँको चाहिँ 2 लेनमा थप तपाईँको चाहिँ 1 मिटर थपेर होइन अलि ठुलो बनाइयो, एमसिसीले बनायो, अमेरिकनहरूले बनाइदियो भनेर हामी धेरै हस्किन पर्ने अथवा रमाइलो मान्न पर्ने केही छैन नि त।
छैन छैन।
आजको दिनमा हाम्रो आवश्यकता सम्बोधन गर्नु पऱ्यो कि त्यो बाटोले होइन।
हो
बाटो भने त नितान्त तपाईँको चाहिँ होइन गाडी मात्रै चल्ने होइन नि त, यसले त विकास निर्माण सभ्यतादेखि लिएर तमाम मूल्य मान्यता अर्थतन्त्र टोटल जोड्छ।
हो
त्योबाट हेर्दाखेरि के हो भने यो हाम्रो नेसेसिटीलाई सम्बोधन गर्ने भएन।
भएन,
कसैले सहयोग गर्दै गर्दा मेरो आवश्यकता पुरा हुने सहयोग गर्यो भने न म खुसी हुन्छु होइन।
खुसी हुन्छ।
सहयोगको नाममा खाए खा नखाए घिच भन्ने टाइपको जो नेपाली उखान छ त्यो प्रकारले होइन एमसिए नेपालले लाद्न खोज्यो। त्यसो भएको हुनाले यसको हामीले विरोध गरिरहेछौँ होइन। बनाउँछौँ भने 4 लेन बनाऊ जनताको आवश्यकता अनुसार, होइन भने यो खारेज हुनुपर्छ होइन। बरु 2 वर्ष हामी ढिला हुँला तर हामीलाई हाम्रो आवश्यकता त 4 लेन हो नि त। त्यो 4 लेन नहुँदासम्म गरिने बाटो विकासले कुनै पनि अर्थ राख्दैन। त्यो त्यही हिजोकै निरन्तरताको होइन तपाईँको चाहिँ निरन्तरता गर्ने कुरा मात्रै हुन्छ अथवा त्यही निरन्तरताको चाहिँ होइन सुरुवात मात्रै हुन्छ भन्ने कुरा हाम्रो छ। र हामीले आम यो क्षेत्रका सबै तपाईँको चाहिँ जनता होइन, तपाईँको चाहिँ नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, राजनीतिक दल सबैको होइन मनसाय बुझिसके पछाडि यो अभियान सञ्चालन गरेका छौँ।
होइन, खासमा यसो हेर्दा त अब लगभग यो धेरै त अलि मौनै भए जस्तो पनि देखिन्छ कि मानिसहरू।
हजुर,
अब जस्तो तपाईँले अब एउटा अभियान चलाइरहनु भएको छ होइन, तर खास गरेर मानिसहरूलाई त्यति चासो पनि छैन। सम्भवतः यो मान्छेले बुझे पनि छैन कि यो 2 लेन हुँदा के हुने र यो 4 लेन हुँदा के हुने। जस्तो ठ्याक्कै भन्नुहोस्, अब 4 लेन सडक यदि भयो भने त्यसका बेनिफिटहरू, फाइदाहरू के छन्, थोरै हामी यहाँ चर्चा गरौँ, त्यसपछि कुरा गरौँ।
होइन ठिक छ। फोर लेन बाटो हुँदाखेरि करिब करिब त्यो बाटो तपाईँको चाहिँ तपाईँले भनेकै जस्तो करिब यो 30 मिटरको जस्तो बाटो हुन्छ होइन, 30 मिटरको बाटो हुन्छ र आवश्यकतामा बिजुलीका पोलहरू साइड साइडमा हुन्छन् र त्यो बिजुलीको पोलदेखि वारी चाहिँ मान्छे हिँड्ने फुटपाथहरू हुन्छ र बाटो चाहिँ तपाईँको त्यहाँ दुई लेनहरू बनाउँदै गर्दा बिचमा गार्डन सहितको हुँदा तपाईँको चाहिँ विपरीत ध्रुवबाट आएका गाडीहरू एक आपसमा ठोक्ने सम्भावना जिरो हुन्छ होइन।
हजुर हजुर।
गाडी अहिले जसरी दुई लेन हुँदाखेरि बिचमा डिभाइडर नभएका कारणले दैनिक जस्तो गाडीहरू एक आपसमा जुधेर हुने दुर्घटना छ, त्यो टोटल दुर्घटनाहरू घट्छ एउटा। दोस्रो के हुन्छ, डिभाइडर भयो भने डिभाइडरसँग नजिकको जो तपाईँको चाहिँ लेन छ त्यो लेन भने द्रुत गतिको लागि लेन हुन्छ। आज गाडीहरू दुई लेन हुँदाखेरि के भएको छ भने कञ्चनपुरदेखि काठमाडौँ पुग्ने गाडीहरू समयमा पुगिरहेको छैन होइन। त्यसै भएको कारणले पनि एसियन हाइवेलाई त्यो रूपमा विकास गर्न खोजिएको छ होइन। त्यो
जस्तो यो 2 लेनमा चाहिँ डिभाइडर हुँदैन होइन?
डिभाइडर हुँदैन, डिभाइडर हुँदै
हुँदैन नि, जस्तो राख्न त सकिन्छ होला नि डिभाइडर, जस्तो बिचमा त्यो छुट।
होइन, त्यो राखे पनि टेम्पोररी मान्छेहरूले के घटना विशेषहरूमा राख्छन्, तर मापदण्ड अनुसार दुई लेनमा डिभाइडर राख्न मिल्दैन होइन, मिल्दैन।
हजुर, मिल्दैन।
त्यसो हुँदा मतलब त्यसलाई चाहिँ फोर लेन नै बनाउनु पर्छ। त्यसो हुँदाखेरि अब फेरि एमसिए नेपालसँग अस्ति हाम्रो छलफल पनि भयो। छलफल हुँदाखेरि तपाईँले डिभाइडरहरू राखेर गर्ने हो त दुई लेन हुँदाखेरि भन्दाखेरि त्यो हाम्रो मान्य भन्नाले त्यो हाम्रो मापदण्ड नै छैन भनेर उहाँहरूले भन्नुभयो कि। त्यो सबै हेर्दाखेरि के देखिन्छ भन्दा उहाँले जसरी चाहनु भएको छ अनि त्यसरी हाम्रा लागि बाटो बनाइदिने कुरा त हाम्रो आवश्यकतालाई सम्बोधन नगर्ने भए त अर्थ भएन नि त।
दाइ, एमसिए नेपालको चाहिँ ऊ चाहिँ के रहेछ, जस्तो जस्तो
त्यो भएर हाम्रो चाहिँ यसमा विरोध हो र
एमसिएले चाहिँ कसरी गर्न खोजेको रहेछ यहाँको बाटो? ठ्याक्कै भने जस्तो 2 लेनमा गर्ने, डिभाइडर नराख्ने।
होइन, उनीहरूले अहिले 12 मिटरको बाटो बनाउने, त्यो 12 मिटरमा 7 मिटर टोटल पिच हुने दुई लेनको होइन, 3.5 मिटर 3.5 मिटरको दुई लेनको पिच हुने र बाँकी रहेको दायाँ 2.5 मिटर बायाँ 2.5 मिटर फुटपाथको रूपमा ओटासिल गर्ने। त्यसलाई भने मेन पिच होइन कि सबेसमाथि चाहिँ नर्मल चाहिँ ओटासिल गरेर मान्छेहरू हिँड्ने, गाडी यसो उ गर्दाखेरि रोक्ने ठाउँ बनाउन खोजेको देखिन्छ। त्यो त अहिले छ नि होइन। भन्न खोजेको के हो भन्दा त्यो दुई लेनको बाटो त अहिले छ, त्यसो हुँदा त्यसले त हाम्रो आवश्यकता सम्बोधन गरेन नि त।
छ।
अहिले टाइम कार्ड लागू भइरहेछ तपाईँको चाहिँ होइन, दुर्घटनाहरू त्यस्तै छँदैछन्, पूर्व पश्चिमबाट आएका गाडीहरू चाहिँ होइन रोकिएको कारण जाम भइरहेछ, स्कुल बसहरूको कारणले तपाईँको चाहिँ होइन मान्छेले दैनिक जीवनमा जसरी सहज आवागमन गर्नु पर्थ्यो त्यो रोकिरहेछ। त्यसो हाम्रो कुरा के छ भन्दाखेरि त्यसले हाम्रो आवश्यकता सम्बोधन गर्दैन। त्यसले हाम्रो आवश्यकता मात्रै होइन, नेपालकै इकोनोमी पनि पछिल्लो एमसिसीले अहिले 3-3.5 अरबमा यो काम गर्न खोजिरहेको छ होइन, अहिले गर्दैछ।
खोजिरहेको छ।
यो सुरुवात नै गर्दा 5 वर्ष प्लस लागि नै हाल्छ नेपालको जो बाटोहरू होइन।
हजुर।
हामीले तपाईँको चाहिँ त्यो बुटोलदेखि उहाँ के भन्छन् रे चितवनसम्मको पनि हेरेका छौँ, चितवनदेखि तपाईँको चाहिँ मुगलिन काठमाडौँसम्मको बाटोहरू पनि हेरेका छौँ। निर्धारित समयमा हाम्रा बाटोहरू सकिएका छैनन्। त्यो गर्दा 5 वर्ष त्यसलाई तपाईँले हेर्नुहोस्, 5 वर्ष हामीले जनताले त्यही दुई लेनको बनाउँदाखेरि धुलो खाने, 3 अर्ब जनताको पैसा खर्च हुने, त्यस पछाडि लगत्तै त्यो बाटो बनेर सकिँदा साथ फेरि यो बाटो साँग्रो भयो भनेर थप तपाईँको चाहिँ 20-25 अर्ब खर्च गरेर फेरि बाटोको चाहिँ तपाईँको चाहिँ नाप नक्सा गर्ने र थप 8-10 वर्ष चाहिँ फेरि बनाउन लाग्ने।
हजुर।
यो हुँदाखेरि त देउखुरी क्षेत्रका जनता त होइन कम्तीमा पनि 10 देखि 15 वर्ष त धुलो खाएर बस्न पर्ने भयो। त्यो धुलो भइरहँदाखेरि के हुन्छ, त्यो बाटोको मात्रै विकास भइरहन्न, त्यसले अर्थतन्त्रमा पारेको ह्याम्पर हेर्नुहोस्, जनताको स्वास्थ्यमा पारेको ह्याम्पर हेर्नुहोस्, यी तमाम विषयवस्तुहरू हेर्दाखेरि हामीलाई अहिले 4 लेन चाहियो हो भने अहिले 2 लेन तेर्छाएर तपाईँको चाहिँ खाए खा नखाए घिच भन्ने टाइपको किन बनाउने त एमसिए नेपालले? यहाँका नेताहरूले त्यो विषयमा किन सहमति गर्ने होइन?
गर्ने।
यसमा चाहिँ कङ्ग्रेसका मान्छे, यसमा चाहिँ तपाईँको चाहिँ एमालेका मान्छे, तत्कालीन माओवादीका मान्छे होइन, यहाँका चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि बनेका मान्छेहरूसँग सबैसँग स्वीकृति ल्याएको छु भनेर भन्छ कि उसले। अनि त्यो त उहाँले जवाब दिन पर्यो नि त, ती पार्टीको मान्छेले जवाब दिन पर्दैन
लगभग यो त लगभग अब गर्ने भनेर एक किसिमले पुरै प्रस्तावित नै भइसकेको कुरा हो नि यो त।
हो।
कानुनी रूपले त उसले त कानुनी जटिलता त सबै सकिसकेको छ त, सम्झौता भइसकेको छ।
त्यही त जस्तो कस्तो रहस्यमय छ हाम्रो मात्रै भन्दा यो जनताको विरोध हो कि जनता हो त।
यसमा विरोध भनेको त अब तपाईँहरूको मात्रै विरोध देखिन्छ कि एक किसिमले हेर्ने हो जनता, तर जनता फेरि अधिकांश हो।
जनताको लेभलबाट हेर्दाखेरि जनताको त अब पोलिटिकल पार्टीहरूले लिड नगरे पछाडि जनताले बोल्न परेन आफ्नो विषय होइन। भोलि अबको 50 वर्ष पछाडिको पुस्ताले हामीलाई क्वेसन गर्दै गर्दाखेरि के जवाब दिने त होइन हो।
विकासमा त दिगोपन हुनु पर्यो क्या, दीर्घकालीन विकास हुनु पर्यो क्या,
त्यो हुँदाखेरि हो उनीहरूले यो दुई लेनले अहिले थेगिरहेको छैन भने पछाडि अब गर्ने विकास त कम्तीमा आउँदो 50 वर्षसम्म थेग्ने त हुन पर्यो नि, हुन पर्यो नि त, न्यूनतम 50 वर्ष त हुन पर्यो।
50 वर्षको 100 वर्षको लागि गर्नु पर्यो क्या। हो नि, हो हुनु पर्यो एकदमै।
त्योमा चाहिँ नेताहरू अलि दीर्घकालिक भएर सोच्ने, छलफल गर्ने र प्लानिङ गर्ने कुरामा असाध्यै अभाव देखिन्छ कि, जसको कारणले गर्दाखेरि सम्भावित दुर्घटना हामीले चाहिँ हाम्रो अगाडि नै ल्याइरहेछौँ। यो टेन्डर प्रक्रियामा तपाईँको उसमा जाने कुरा होइन, अब यसले अर्थतन्त्र चलायमान पनि हुन्छ भन्लान् केही मान्छेहरूले होइन।
यस्ता आयोजनाहरूले नेताहरू किनिदिन्छ, त्यो अवस्था हुन्छ कि हुँदैन?
हो यस्तो हो नि नै। अब यसले किन्यो भनेर त मैले अहिले धेरै दाबी गर्न सक्ने ठाउँ छैन, तर यसले अघोषित रूपमा होइन, अघोषित रूपमा यो भने नेताको दूरदर्शी नभएको कारणले हो कि अध्ययन छैन नि त होइन।
तर यस्ता योजनाहरू चाहिँ किन चाहिँ सहमति गर्छन् फेरि राजनीतिक दलका नेताहरूले? नभएको कारणले हो नि, होइन? अध्ययन छैन।
यो ठाउँमा हामीले गर्न खोजेको विकास होइन कति वर्षसम्म हामीलाई चाहिने हो र यो कति वर्षसम्म थेक्छ र यसले मान्छेको सामाजिक, आर्थिक, अन्य जीवनमा, सांस्कृतिक जीवनमा के प्रभाव पार्छ भन्ने कुराको न्यूनतम ज्ञान नभएपछि यस्ता तपाईँको योजनाहरूमा नेताहरू चाहिँ बरालिन्छन् के पैसा दियो भनेर तपाईँको जहाँ पाए त्यही बरालिने हो त लिडरहरू होइन। नेपालमा पैसाको अभाव होइन क्या, नेपालमा नेतृत्वको क्षमताको अभावका कारणले गर्दा हामी झन् पछाडि झन् दुरावस्थातिर धकेलिएका छौँ। र यो एमसिसी परियोजना पनि होइन, यही धानखोलादेखि उता 4 लेन हुने, अनि तपाईँको चाहिँ के भन्छ भने यता अर्जुन खोलादेखि पश्चिम 4 लेन, धानखोलादेखि उता 4 लेन हुने, अनि यो बिचमा राजधानी भनेको ठाउँमा 2 लेन बनाएर 25 वर्ष सडाउने भनेको त यो जनतामाथिको त गम्भीर षड्यन्त्र हो नि त।
फेरि भौगोलिक अवस्थाको कुरा गर्ने सबभन्दा सहज त यही छ फेरि।
हो, त्यो भएको कारणले उहाँहरूको दूरदर्शिता भएन भनेर उहाँहरूको असक्षमताको होइन तपाईँको चाहिँ भागीदार हामी हुने होइन कि, हामीलाई त थाहा छ नि त, हामीले त्यो भएर भनिरहेको छौँ।
हुने।
हामीसँग इन्जिनियरहरूको टिम छ, हामीसँग चाहिँ त्यो तपाईँको चाहिँ यो विषयमा राजनीतिक, आर्थिक, सामाजिक हिसाबले के फरक पर्छ भन्ने एक्सपर्टिजहरूको टिम छ। त्यो एक्सपर्टिजहरूको टिमसँग छलफल गर्दाखेरि यो बाटो भनेको चाहिँ तपाईँहरूले अनावश्यकको घाँडो बेहोर्दै हुनुहुन्छ, यो यसले 5 वर्ष पनि थेक्न सक्दैन भन्ने निष्कर्षसहित अहिले जनताको ताकतमा हामीले एमसिए कार्यालयमा गएर छलफल गरेका छौँ, मुख्यमन्त्रीको कार्यालयमा गएर छलफल गरेका छौँ, स्थानीय निकायहरूमा हामी छलफल गरिरहेका छौँ, राजनीतिक दलहरूसँग हाम्रो चाहिँ होइन इन्डिभिजुअल रूपमा छलफल भइरहेको छ र यसलाई आम जनताको तहमा हामी छलफल गर्न खोजिरहेछौँ। यो आवश्यकता अनुसार यसलाई परिमार्जन गरिएन अथवा स्थगित गरेन होइन, 2 लेन त हामी बनाउनै दिँदैनौँ होइन। यो त्यो त त्यो सायद एमसिए नेपालले पनि सोच्न पर्यो, यहाँका राजनीतिक दल अथवा सरकारले पनि सोच्न पर्यो क्या होइन। जनताको आवश्यकता एकातिर र उनीहरूले गर्ने सहयोग अर्कोतिर जो बन्न खोजिरहेछ त्यो बिचबाट यो काम त हामी सुरु गर्न दिनेवाला छैनौँ। यसमा परिमार्जन हुन्छ, छलफल हुन्छ, पुनर्विचार हुन्छ, रिडिजाइन हुन्छ भने पछाडिको कुरा अर्को कुरा भयो, त्यहाँ जनताको सहमति हुनपर्छ भन्ने हाम्रो छ। त्यसो हुँदाखेरि अहिलेको न्यूनतम माग भनेको 4 लेन हो। त्यो 4 लेनमा हामी दृढ छौँ र हामीले के गरेका छौँ भने आवश्यकतामा अहिले हामी वैधानिक तरिकाले एउटा डिस्कस, छलफल, संवाद मार्फत गइरहेछौँ। भएन भने जनताको ताकत प्रदर्शन गरेर भए पनि यो परियोजना हामीले रोक्छौँ। त्यसो हुँदाखेरि मेरो तपाईँको यो मिडिया मार्फत जनतालाई पनि अपिल छ, तपाईँहरूले मजाले बुझ्नु पर्यो कि कसैले सहयोग गर्यो भनेर होइन तपाईँको चाहिँ सहयोगको नाममा होइन हामीलाई आवश्यकता नहुने कुरा होइन तपाईँको चाहिँ दिएर गरिएको सहयोगको के अर्थ छ होइन। तपाईँलाई लाग्छ 5 नम्बरको चप्पल, तपाईँलाई 10 नम्बरको चप्पल कसैले सहयोगमा दियो भनेर लिनुहुन्छ तपाईँले? आज त्यो हुँदैछ कि तपाईँलाई लाग्नेवाला छ होइन, तपाईँको चाहिँ 7 नम्बरको चप्पल तपाईँलाई कसैले 2 नम्बरको चप्पल दिँदैछ।
स्वीकार्य हुँदैन।
त्यसो हुँदाखेरि यो हामीलाई एमसिसी नेपालले एमसिए मार्फत 2 नम्बरको चप्पल दिन खोजेको छ कि रोडमा 2 लेनको रोड हामीलाई चाहिएको छ 4 नम्बरको, यसले 2 नम्बर। त्यसो हुँदाखेरि यो तुरुन्त खारेज हुनुपर्छ र यसको चाहिँ विरुद्धमा जनताले होइन सडकमा आएर आवश्यक पऱ्यो भने प्रदर्शन पनि गर्नुपर्छ भन्ने हाम्रो माग छ र हामी त्यही अभियानमा छौँ।
ठिक छ प्रकाशजी, हजुर ठिक छ, ठिक छ, ठिक छ। हामी अब समय हामीसँग एकदम कम छ, त्यसैले म एकदम छोटोमा जान्छु।
हजुर,
अब तपाईँहरू जतिको युवा आवाज उठाउनुहुन्छ, जनताका पक्षमा कुराकानी गर्नुहुन्छ, भ्रष्टाचार विरोधी आन्दोलनमा निरन्तर आवाज उठाउनुहुन्छ, अब राजनीति गरिरहनु भएको छ लामो समयदेखि, तर तपाईँहरू जस्तो मान्छे एउटा जनताको जनप्रतिनिधि भएर जान सक्ने अवस्था किन रहेन, के किन छैन?
हजुर, हो।
अहिलेसम्म तपाईँहरू त देखिनु भएन,
नै हामीले जनप्रतिनिधि विरोध होइन, त्यस्तो त्यो कर्मकाण्डी विरोधका पक्षपाती पनि हामी होइनौँ होइन।
विरोध मात्रै गर्नुहुन्छ क्या? हजुर।
हामी निरन्तर तपाईँको चाहिँ यो राजनीतिक अभियानमा छन्, आन्दोलनमा छौँ। लामो समय म आफैले पनि देशको भ्रष्टाचार व्यथिति र विशेष त शिक्षा क्षेत्रमा भएको विकृति विसङ्गति विरुद्ध विद्यार्थी सङ्गठनमा बसेर काम गरेँ होइन। जहाँसम्म तपाईँले जनप्रतिनिधिको कुरा छ, अब हामी निर्वाचित जनप्रतिनिधि भएर त काम गर्ने अवसर अहिलेसम्म मिलेको छैन होइन।
हो त, तपाईँहरू निर्वाचनमा त आउनु पर्यो, फागुन 21 मा निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, तपाईँहरू जस्तो युवाहरू त आउनु पर्यो नि।
होइन नाइ हो, त्यो हुँदाखेरि तपाईँले भनेको जस्तो अब सही समय आयो कि, सही समय आयो। जनताले आफ्ना लागि आफ्ना प्रतिनिधिहरू होइन, आफू सरहका प्रतिनिधिहरू चयन गर्ने बेला आएको छ। यसमा चाहिँ हामी एक हिसाबले हाम्रो पार्टी, हाम्रो आन्दोलन, हामी आफै व्यक्तिगत हिसाबले पनि एउटा दावेदार चाहिँ हौँ होइन। तर फेरि मलाई चाहियो भनेर म आफै हिँड्ने कुरा भएन होइन।
भनेपछि तपाईँ नेपाल कम्युनिस्ट पार्टीको जो चाहिँ नि उम्मेदवार बन्न आकांक्षी हुनुहुन्छ यो दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा होइन, प्रतिनिधि सभाको लागि?
हजुर, नाइ म जनताको प्रतिनिधिको रूपमा हिजो पनि तयारै थिएँ, आज पनि तयार छु र भोलि पनि तयार हुन्छु।
हजुर, तयार हुनुहुन्छ।
त्यसो हुँदाखेरि अब जब निर्वाचनको कुरा भने प्राविधिक कुरा हो कि, प्राविधिक कुरामा के हुन्छ भने पार्टीले निर्णय गर्ने र जनताले निर्वाचित गर्ने विषय जो छ यसको तालमेल मिल्यो भने आगामी निर्वाचनमा हामी जस्ता युवा देशैभरि उभिन्छन् र हामी पनि यो क्षेत्रबाट उभिने बिल्कुल एकजना आकाङ्क्षी त हो नि त।
तपाईँ उम्मेदवारको रूपमा हो भनेपछि तपाईँ उम्मेदवार हो। हो।
त्यसो हुँदाखेरि यस्ता मुद्दाहरू के हामीले देख्यौँ कि हामी कर्नरमा बसेर हेरिरहँदाखेरि जनताका मुद्दाभन्दा बाहेकका मुद्दाहरू सतहमा आउने र छलफल हुने बन्यो कि जनताका आवश्यकताभन्दा बाहिरबाट छलफलहरू हुने भए होइन। तपाईँको चाहिँ खराब प्रवृत्तिहरू त्यहाँ राजनीतिमा हाबी हुने जो देखिएको छ यसलाई सफा गर्नका लागि पनि होइन नयाँ पुस्ताको प्रवेश जरुरी छ र नयाँ पुस्ताको हस्तक्षेप जरुरी छ। त्यो हुँदा त्यो एउटा हस्तक्षेप गर्ने पुस्ताको नाताले म चाहिँ एउटा क्यान्डिडेटको रूपमा स्वाभाविक ढङ्गले हुने कुरा भइहाल्यो।
ठिक छ। अब जस्तो मैले छोटोमा यहाँलाई क्वेसन राख्छु, एकदम छोटोमा उत्तर दिनु होला।
हजुर, एकदम,
जस्तो 2073 साल पुस 7 गते अख्तियार प्रमुख, तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई यहाँले परिसरमै गएर कालो मोसो दल्नुभयो, त्यसबापत तपाईँ एक महिना जति जेलमा पनि बस्नुभयो, त्यो के थियो ठ्याक्कै भन्नुहोस् त अलिकति।
हजुर, हो हो हो। न त्यो के थियो भन्दा त्यो समय सम्भवतः संविधान बन्दै गरेको समयमा जनताको ठुलो अपेक्षा त्यति बेलाका तात्कालिक पार्टीहरूसँग थियो कि त्यो पार्टीले त्यति बेला 62-63 को जनआन्दोलन दबाउनको लागि भूमिका खेलेको मान्छेलाई अख्तियार प्रमुख बनाएर लिएकोमा आफैमा विरोधाभासी थियो कि। त्यो सँगै त्यो पात्रबाट जसरी मेडिकल माफियाहरूको चाहिँ हैन पक्षमा निर्णय गरिरहेको कुरा, सुन तस्करहरूको पक्षमा हैन लबिङ गरेको कुराहरू जसरी मिडियामा बाहिर आउँथ्यो, त्यो सबैले हामीलाई के बनायो भन्दाखेरि यो बेला बोलिएन भने, यो खराबीको विरुद्ध हामीले बोलेनौँ, मैले बोलेन, हामीले चाहिँ साहस गरेनौँ भने कसले गर्छ भन्ने मेरो मनमा लाग्थ्यो। संयोगले फेरि के हो भने त्यो घटनामा अथवा त्यो तपाईँको चाहिँ काण्डमा एउटा पात्रको रूपमा सहभागी हुने अवसर पनि पाइयो होइन। त्यसले के गर्यो भने खराब प्रवृत्तिको विरुद्ध होइन देशमा चाहिँ जिउँदा जाग्दा मान्छे छन् भन्ने कुरा स्थापित गरेर त्यो अभियानदेखि यहाँसम्म आउँदाखेरि पनि हामीले निरन्तर त्यो खालका खराबीहरूको विरुद्धमा बोलिरहेकै छौँ होइन। त्यसले मलाई के लाग्छ भने राज्य सत्ताको दुरुपयोग गरेर होइन, ब्युरोक्रेसीको दुरुपयोग गरेर होइन, राजनीतिक आन्दोलनको दुरुपयोग गरेर खराब मान्छेहरूलाई चाहिँ अगाडि ल्याउने प्रवृत्तिलाई कतै न कतै त्यसले रोक्नको लागि भूमिका खेल्यो भन्ने लाग्छ। त्यसप्रति मलाई गर्व नै लाग्छ एकदम बिल्कुल।
गर्व नै लाग्छ है। भनेपछि अब जस्तो कि तपाईँको यो हजुरहरूको भर्खरै तपाईँहरूको यो ऊ पनि भयो होइन, पार्टी नेपाल कम्युनिस्ट पार्टीको यो चुनाव चिन्ह गुलाब पनि अहिले निर्वाचन आयोगमा प्रस्तावित भयो, माओवादी भनेपछि माओवादी होइन, माओवादी एउटा माओवादी त लगभग प्रचण्ड समूहको त सकियो होइन, अब तपाईँहरू त्यो ठाउँमा जानुभयो होइन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने छ हजुर, कोष्टमा हो। न अब अहिले जस्तो कानुनी रूपमा होइन यो देशमा हिजो 52 सालदेखि अहिले 82सम्म होइन निरन्तर देश र जनताको पक्षमा लडेको खटेको, आज पनि एउटा सपनाको लागि बाँचिरहेको पार्टी भने चाहिँ नेत्र विक्रम चन्द विप्लवको तपाईँको चाहिँ नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो। त्यसो हुँदाखेरि अब अरू त एउटा समय घटनाक्रमले कोही लिडर बनिरहेको थिए, ती मान्छेहरू समय सन्दर्भ अनुसार बाहिर गए, त्यो फरक प्रसङ्ग हो।
फरक प्रश्न हो।
हजुर,
भनेपछि अब कम्युनिस्ट पार्टीको गुलाब माओवादीको, अब कम्युनिस्ट एउटा पार्टीको, कम्युनिस्ट विचार सिद्धान्त बोक्ने एउटा पार्टीको चुनाव चिन्ह गुलाब यो कतिको उपयुक्त हो, समय सान्दर्भिक हो यो?
यो धेरै धेरै राम्रो समय सान्दर्भिक नै छ होइन। हिजो एउटा तपाईँको चाहिँ सङ्घर्षको मोर्चाहरू हुँदाखेरि होइन, पार्टीले लिने सङ्घर्षहरू, पार्टीले बनाउने अभियानहरू, पार्टीका हुने सिम्बोलहरू फरक हुन्थ्यो। अब आज जनताहरूले आफ्नो न्यूनतम त्यागमा होइन, न्यूनतम लगानीमा अधिकतम उपलब्धिहरू खोजिरहेको प्रसङ्गमा नेपाल कम्युनिस्ट पार्टी माओवादी जनताको बिचमा गुलाब चिन्ह, प्रेम र सद्भावको प्रतीक गुलाब चिन्ह लगेर जाँदाखेरि राम्रै हुन्छ। यसले विद्रोहको प्रतीक पनि होइन, त्यसमा रातो मिसिएको हुनाले त्यो विद्रोहको प्रतीक पनि त्यहाँ मिसिन्छ होइन। तपाईँको चाहिँ फुल भएको हुनाले जनतासँग नरम भएर होइन, जनताका एजेन्डाहरूमा नरम भएर काम गर्ने त्यो प्रवृत्ति पनि मिसिने अथवा त्यो प्रकृति पनि मिसिने भएको हुनाले चुनाव चिन्ह गुलाब असाध्यै अहिलेको समय सान्दर्भिक र जनताले रुचाउने सिम्बोल हो।
कि अब नेपाल कम्युनिस्ट पार्टी
निर्वाचन आयोगले पनि संयोगले हामीलाई त्यही दिएको छ, हामी धेरै खुसी छौँ।
जस्तो नेपाल कम्युनिस्ट पार्टी माओवादी अब तपाईँको हिंसा त्याग्यो र अब शान्तिको प्रतीकका रूपमा गुलाब चिन्ह लिएर निर्वाचनमा उभिया छ।
हजुर,
अब नेपाल कम्युनिस्ट पार्टी विप्लवको जुन पार्टीलाई अलिकति मान्छेले बुझाइ अलिक फरक थियो नि त होइन, अझै पनि पार्टी भनेपछि विप्लवको पार्टी चाहिँ अझै पनि शान्ति प्रक्रियामा छैन, यद्यपि शान्ति प्रक्रियामा त कहिले आउने र जाने चलिरहेको थियो, तर पनि अझै पनि पार्टीमा चाहिँ अझै क्रान्तिको एउटा ठुलो चाहिने सङ्गठन त्यो मोर्चा अझै पनि छ, जीवित छ भन्थ्यो। अब त्यो सकियो होइन, त्यसो होइन।
होइन, त्यसो होइन, हामी कहिले पनि हिंसामा थिएनौँ। राज्यले गरेका खराब र गलत प्रवृत्तिका विरुद्धमा हामीले सधैँभरि बागी भनेर बोल्यौँ होइन। जसरी हामीले भ्रष्टाचार विरुद्धमा बोल्यौँ, हाम्रा साथीहरूले चाहिँ एनसेलले कर नतिरेको विरुद्धमा विद्रोह गर्नुभयो होइन, मिटर ब्याजीको विरुद्धमा सङ्घर्ष गऱ्यौँ। त्यो एउटा प्याटर्न थियो कि जनताको पक्षमा जनता निर्वाचित भएर गएका प्रतिनिधिले नबोलिसके पछाडि जनताका बागी प्रतिनिधिहरूले बोलेको कुरा थियो होइन। अब यो निर्वाचन प्रक्रिया मार्फत तपाईँको चाहिँ हामीले यो गुलाब चुनाव चिन्ह लगेर होइन, यसलाई चाहिँ थप जनताको चाहिँ सेवा गर्ने टुल्सको रूपमा लिएका छौँ। त्यसो हुँदा हामीले हिंसा हिजो बोकेका थियौँ, आज छोड्यौँ, त्यस्तो होइन। हिजो पनि सङ्घर्षमा थियौँ, आज पनि हामी सङ्घर्षमा छौँ होइन। आज अलिक फरक मोर्चासहित हामी जनताको चाहिँ होइन कतिपय विषयवस्तुहरूको चाहिँ साक्षात्कार गरेर सङ्घर्षलाई अगाडि बढाउन सक्छौँ
भनेपछि अब हिंसामा फर्किन्न नेपाल कम्युनिस्ट पार्टी माओवादी, अब हिंसामा फर्किन्न, अब शान्तिमा गयो
होइन। हिंसामा त हामी थिएनौँ नै, तपाईँले त्यो प्रश्न सच्याउनुपर्छ होइन। जनताका जायज विद्रोह र सङ्घर्षको नेतृत्व हामीले गरेको हो
होइन। कतै बम पड्क्यो भने कसले पड्कायो त भन्दा विप्लवले पड्कायो भन्थे।
होइन। त्यो मान्छेले ती घटनाहरूमा भने कि होइन, मैले भने नि जनताका जायज मागका सन्दर्भमा गरिएका विद्रोहहरू होइन, तपाईँको चाहिँ युद्धहरूको नेतृत्व हाम्रो पार्टी लगायत इतिहासमा धेरै काङ्ग्रेस एमाले सबैले गरेका छन् होइन। हिजो हामी गर्दै पनि आएको हो। अब आज पनि हामीले के हो भने हामी यो शान्तिपूर्ण मोर्चाबाट गुलाबको फुल लगेर होइन, तपाईँको चाहिँ सत्तामा हुँदा या जनताको बिचमा हुँदा गुलाबको फुल लगेर जनताको एजेन्डा हामीले उठाउँछौँ होइन। यो देशका भूमिहीनका कुरा सुनिएन, सुकुम्बासीको कुरा सुनिएन, मजदुरहरूको कुरा सुनिएन, युवाहरूको कुरा सुनिएन होइन, यो देशमा किसान गर्ने मान्छेहरूको कुरा सुनिएन भने तपाईँले भनेको हिंसा त होइन, तर विद्रोह जरुर गरिन्छ र त्यसको नेतृत्व हामी गर्छौँ होइन। हुँदैन नि त, यसरी कहाँबाट हुन्छ? देशलाई कङ्गाल बनाउने अनि त्यस पछाडि शान्ति गुलाबको फुल लियो भनेर हुन्छ अनि यो यही चार लेनको कुरा पनि जनताको माग गतिले सम्बोधन भएन, यस्तै ल्याङल्याङ गर्ने हो होइन, यस्तै यही तरिकाले चल्ने हो भने त हामी आउनु पर्छ नि त, जनतालाई अपिल गर्न पर्दैन होइन।
जनताले पत्याउँछन्।
बिल्कुल जनताको जायज माग छ भने पताउनु पर्छ, पताउनु पर्दैन। अहिले दुर्घटना भएको छ भन्ने मान्छेले, आज तपाईँको चाहिँ काम भइरहेको छैन भन्ने मान्छेले होइन, सडक साँघुरो भएको छ भन्ने मान्छेले यो दुई लाइनमा सरेन्डर गर्ने हो भने हल हुन्छ त? आफ्नो आवश्यकता हो भने पताउनु पर्यो, त्यसको नेतृत्व हामी गर्न तयार छौँ। इभन हाम्रो फेरि के हो भने हामीले हाम्रा विषयवस्तु शान्तिपूर्ण ढङ्गले नै राख्ने होइन, शान्तिपूर्ण ढङ्गले नै आफ्ना विषयवस्तुहरू सल्टाउने, किन यो देशमा धेरै समस्याहरू छन्, त्यसको उठान शान्तिपूर्ण ढङ्गले गर्ने र यसको समाधान पनि जनताकोले चाहेको लेभलमा गर्ने सन्दर्भसहित हाम्रो पार्टी दर्ता भएको छ, हामीलाई चुनाव चिन्ह गुलाब दिइएको छ, हामी आफै त्यो हिसाबले तयार भएको छौँ र काम गरिरहेको छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको मिडियालाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, धानखोला लमही चार लेन सडकका अभियानका सङ्घर्ष समिति अभियानका संयोजक प्रकाश शाही। आज हामी उहाँसँग कार्यक्रम युवा मञ्चमा संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।